कविता मेरो देश ममा जिवितै छ। कहिलेकाहीँ लाग्छ जिन्दगीको सादगीलाई कच्याककुचुक पारी फूलको गमलामा बसिदिउँ। कहिलेकाहीँ लाग्छ जिन्दगीको अगणित प्रेमलाई तोडमोड गरी झ्यालको पर्दामा झुन्ड्याइदिउँ र हेर्न लगाउँ झ्याल बाहिर मेरो भित्री आवरणलाई। बाहिर त्यस्तो के छ जहिल्यै हेरिरहनु पर्ने, जहिल्यै भेटिरहनु पर्ने। प्रेम त अनुभूतिको भित्री वस्त्र होइन र मानिसको। कहिलेकाहीँ लाग्छ पल्टाइदिउँ चप्पलहरू जसले देखाउन् समथल जमिनको पदचाप, जसको स्पर्श ती पर्दाका मालिकले गर्न सकुन्। कहिलेकाहीँ लाग्छ यो पृथ्वीमा म केवल भार हुँ, असीमित समस्या बल्झाइरहने। त्यसैले पनि म यतिबेला मौन छु, मैले प्रकृतिसँग लडाइँ लड्नु छैन। कहिलेकाहीँ लाग्छ पृथ्वीको एक वायुमण्डललाई आफ्नो नियन्त्रणमा लिउँ र सम्पूर्ण मानव जातिको अन्त्य गरिदिउँ, जसले बेखबर फैलाइरहेका छन् तिम्रो प्रेमका बारेमा। मलाई जिन्दगी ठासठुस लाग्छ, भित्तामा झुन्डिएको घडीलाई हेर्छु, सारा संसारलाई चलाइरहेको छ, आफू चाहिँ कसैको अस्तित्वमा झुन्डिएको छ। एकछिन आफू हराएर अरूलाई देखाइरहने ऐनालाई हेर्छु, खै कसरी देखाउन सकोस् आफ्नो वीरता आफैलाई। अझै हेरौँ मैनबत्तीलाई जो आफू सकिएर उज्यालो दिइरहेको छ। के त्यो जिन्दगी उसैकै थियो? अझै नजिक गएर तिम्रा बाआमालाई हेर, राम्ररी हेर। उनीहरूका अनुहारका खुसीका दोकानहरू, जहाँ सन्तानहरूलाई हरेक पल दिइरहन्छन् प्रेम पणहरू। आफू किटिएर अब कुनै जीवन जिउनु छैन, आफ्नै अस्तित्व धरापमा राखेर। कहिलेकाहीँ लाग्छ जलाइदिउँ ती सब कुरा जो मेरो अस्तित्व मेटाउन समीप छ, चाहे त्यो तिमीभित्रको प्रेम नै किन नहोस्। कहिलेकाहीँ लाग्छ कौडीका भाउमा बिक्री गरौँ सम्बन्धका। कहिलेकाहीँ लाग्छ कौडीका भाउमा बिक्री गरौँ सम्बन्धका बाँधहरू, जसले अनिकाल र जाल मात्रै थाप्न जानेका छन्। च्यातिदिउँ ती तन्नाहरू जो सिरकसँग मिल्न आतुर छन्। हटाइदिउँ ती सिरानीहरू जसले सरगर्मी बढाएकै बढाएछ। कहिलेकाहीँ लाग्छ आधा थाल लिएर निस्क्यौँ कुनै जङ्गलमा र आत्महत्या गरिदिउँ ती हरेक दिन सम्झँदै। जसले म हुनुमा गर्व गर्यो तिनीहरू विरुद्ध आत्महत्याको आगो उकालिदिउँ। कहिलेकाहीँ लाग्छ कसका सगा को छन् यहाँ। कहिलेकाहीँ लाग्छ कसका सगा को छन् यहाँ। छोरा अमेरिका, छोरी अस्ट्रेलिया, तैट अझै उनकै गुणगान गाइरहने तिमीहरूको मुखमा एक अगुल्टो आगो खन्याइदिउँ र अन्त गरिदिउँ एक थान सरकारको, जसले भाषा जानेनन् एक युग उन्मुक्तिको। कहिलेकाहीँ लाग्छ सिंहदरबार जलाइदिउँ, जमिनमा बसी जमिनदारको कुर्सीको रौफ जमाउनेलाई काँचै ओलीखेतको जङ्गलमा बाघ बनेर कोतरिरहँ हरेक दिनको हरेक बिहानी। मलाई चैन छैन अझै पनि, बग्नु पर्ने धेरै छ, जल्नु पर्ने धेरै छ, छुट्नु पर्ने अझै बाँकी नै छ। यदि म यहीँ रहिरहेँ भने आफैलाई अन्त्य गरिदिनेछु र भन्नेछु मेरो देश ममा जिवितै छ।